Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका सुमिनालाई चलचित्र क्षेत्रमा फर्कन श्रीमान रोशन सापकोटाको आग्रह। नायिका मनिषा कोइराला र करिश्मा मानन्धरको सामाजिक कार्य। कलाकार दीपकराज गिरि सामाजिक सञ्जालमा लेख्छन्, राजाका पालामा जे पनि आदेशमा चल्थ्यो, गणतन्त्रमा जे पनि अध्यादेशमा चल्छ। सरकारलाई नायिका प्रियंका कार्कीको आग्रह, आँखा खोलेर एकपटक निहालेर देशको स्थिति हेर्नुहोस्। कोरोना भाइरस र निषेधाज्ञाका कारण चलचित्र प्राविधिकहरूको घरमा चुलो बल्न छाडेको खबर सुनेपछि नेपाली चलचित्र क्षेत्रमा बोल्ड नायिकाको छवि बनाएकी अभिनेत्री सुमिना घिमिरेले केही दिन अघि खाद्यान्न सहयोग गरेकी थिइन्। गत बुधबार जडीबुटीमा उनी र उनका श्रीमान रोशन सापकोटाले चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामालाई खाद्यान्न हस्तान्तरण गरेका थिए। उनीहरूले 40 जना प्राविधिकहरूलाई एक महिनासम्म पुग्ने राशन सहयोग गरेका थिए। विवाहपछि अभिनयबाट टाढा बसेकी अभिनेत्री सुमिनाले क्यामेरा पछाडि आफूलाई रेखदेख गर्ने प्राविधिकहरूलाई सहयोग गर्न पाउँदा आत्मसन्तुष्टि मिलेको बताएकी छिन्। छविलाल कन्जुस छैनबाट अभिनय यात्रा सुरु गरेकी नायिका सुमिनाले दुलै, रङ्गबैजनी लगायतका चलचित्रहरूमा अभिनय गरेकी छिन्। 2071 सालमा यति एयरलाइन्सका पाइलट रोशन सापकोटासँग विवाह गरेकी नायिका सुमिना पछिल्लो समय घर परिवार सम्हाल्नमै व्यस्त रहेकी छिन्। उनी एक छोरीकी आमा पनि भइसकेकी छिन्। यसै क्रममा एक समय नेपाली चलचित्रको बजारमा स्क्यान्डल क्विनको रूपमा चिनिएकी उनी नायिका सुमिनाले गत बुधबार चलचित्र प्राविधिकहरूलाई सहयोग गर्ने क्रममा अभिनयप्रति आफ्नो रुचि र चासो अझै जीवित रहेको बताएकी छिन्। त्यस्तै उनका श्रीमान रोशन सापकोटाले पनि आफूले सुमिनालाई चलचित्र क्षेत्रमा फर्किन बारम्बार आग्रह गर्ने गरेको बताएका छन्। उनी भन्छन्, मैले त उनलाई चलचित्रमा काम गर भनिरहेको छु, रूपरङ्ग अझै उस्तै छ, अलि मोटाएकी मात्र छिन्। चलचित्रमा फर्किए मेरो पुरा साथ र सहयोग रहने उनले बताए। उनले श्रीमतीले काम गरेको क्षेत्रको आफूलाई पनि औधी माया लाग्ने गरेको बताएका छन्। कोरोनाले चारैतिर त्राई त्राई बनाइरहेको समय पछिल्लो समय नेपाली चलचित्रका चलचित्रकर्मीहरू खुलेर सामाजिक कार्यमा अगाडि बढिरहेका छन्। यति बेला नेपाली चलचित्रका चलचित्रकर्मीहरूले कोरोनाका कारण देशमा निषेधाज्ञा जारी भएपछि समस्यामा परिरहेका आम मानिस र चलचित्र प्राविधिकहरूलाई खाद्यान्न, औषधि उपचारको लागि आर्थिक तथा अक्सिजन लगायतका सहयोग गर्दै आइरहेका छन्। यसै क्रममा नायिका मनिषा कोइरालाले पनि वीरगञ्जको नारायणी अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएकी छिन्। नायिका मनिषाले 4 थान भेन्टिलेटर, 100 थान पीपीई, फेस फिल्ड र मास्क प्रदान गरेकी हुन्। नायिका मनिषाले यो जोखिमको समयमा भेन्टिलेटर सहित विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएको भन्दै अस्पताल प्रशासनले उनलाई धन्यवाद दिएको छ। त्यस्तै नायिका मनिषा कोइरालाले पनि कोरोनाबाट प्रभावित नेपालीहरूको सहयोगमा आफू सधैँ तत्पर रहने उल्लेख गरेकी छिन्। त्यस्तै कोरोना भाइरसका कारण चलचित्र सम्बन्धी सम्पूर्ण गतिविधि ठप्प हुँदा समस्यामा परेका चलचित्र प्राविधिकहरूलाई नायिका करिश्मा मानन्धरले पनि गत बिहिबार आफ्नै उपस्थितिमा 30 जना प्राविधिकको परिवारलाई राहत वितरण गरेकी छिन्। नायिका करिश्माले चामल, दाल, तेल, नुनसँगै पकाउने ग्यास भर्नका लागि जनही 1500 सहयोग गरेकी हुन्। नेपाल चलचित्र प्राविधिक सङ्घको सहकार्यमा प्राविधिकलाई राहत वितरण गरेकी नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले प्राविधिकहरू चलचित्र कर्मीको घरको सदस्य भएकाले सबैले सकेको सहयोग गर्न पनि आग्रह गरेकी छिन्। त्यस्तै कोरोना महामारीको समयमा हामीले सबैले हातेमालो गर्न जरुरी छ। प्राविधिकहरू हाम्रा आफ्नै घरका सदस्यहरू हुन्, त्यसैले जति सक्छौँ त्यति सहयोग गर्न आग्रह गर्दछु भनेकी छिन्। नेपाली चलचित्रका सफल कलाकार निर्माता हुन् कलाकार दीपकराज गिरि, जो कलाकारिताको साथसाथै सामाजिक कार्य र सामाजिक सञ्जालमा पनि सक्रिय रहँदै आइरहेका छन्। त्यस्तै कलाकार गिरि सामाजिक सञ्जालमा समय सान्दर्भिक विषयमा आफ्नो कुरा राख्न सिपालु पनि मानिन्छन्। नेपाली चलचित्रका निर्माता, लेखक तथा कलाकार दीपकराज गिरिको स्टाटसको सामाजिक सञ्जाल र मिडियामा पनि राम्रै चर्चा हुने गरेको छ। यसै क्रममा कलाकार गिरिले केही दिन अघि सामाजिक सञ्जालमा एक चोटिलो स्टाटस लेखेका थिए। उनले लेखेका थिए, प्लास्टिकको झोलाभन्दा खतरनाक रहेछ पार्टीको झोला, जसले बोक्यो त्यसको आँखा अन्धो कान बहिरो।
बुद्धिमा ढकन। त्यसैले प्लास्टिकको झोला होइन, पार्टीको झोला त्यागौँ। त्यस्तै उनै दीपकले गणतन्त्र दिवसको अवसर पारेर राजतन्त्र र गणतन्त्रको तुलना गर्दै एक स्ट्याटस लेखेका छन्। उनले लेखेको, राजाका पालामा जे पनि आदेशमा चल्थ्यो, गणतन्त्रमा जे पनि अध्यादेशमा चल्छ। राजाका पालामा संसद भनेको पञ्चायतको अङ्ग, गणतन्त्रमा चाहिँ संसद भनेको भङ्गका भङ्ग। गणतन्त्र दिवसको शुभकामना। यस स्ट्याटसले यति बेला विभिन्न खालका प्रतिक्रियाहरू पाइरहेका छन्। त्यसैगरी उनको अर्को एक स्ट्याटसमा, सानो छँदा बाले देशको कथा भन्थे, म मन्त्रमुग्ध भएर सुन्थे, बाका हरेक कुरामा ताली ठोक्ने हात यिनै हुन्। तर आजकल बाका कुरा सुन्दा टाउको ठोक्न मन लाग्छ। हाम्रा बाको कथा भन्ने शैली पुरानो भएको हो कि म धेरै बुझ्ने भा हुँ, केही थाहा छैन लेखेका छन् भने सरकारले प्रस्तुत गरेको बजेटलाई लिएर पनि बजेट राम्रो कि नराम्रो के लेखौँ, विरोधमा लेखौँ, घरका बुढाबाले स्ट्याटस हेरेर लट्ठीले बजाउलान् भन्ने पिर। छोरो पनि अघि कोठामा यता र उता मार्कसिट खोजिरहेको थियो, चुप लागे है म त शुभरात्रि लेखेका छन्। नेपाली चलचित्रकी नायिका प्रियंका कार्कीलाई नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको रूपमा लिइने गरिन्छ। नायिका प्रियंका कार्की कलाकारिताको साथसाथै सामाजिक सञ्जालमा पनि सक्रिय रहँदै आइरहेकी छिन्। यसै क्रममा गत वर्ष अभिनेता आयुष्मान देशराज जोशीसँग वैवाहिक बन्धनमा बाँधिएकी उनै नायिका प्रियंका यतिबेला आमा बन्ने तयारीमा रहेकी छिन्। कोरोनाका कारण निषेधाज्ञा भएपछि घरमै बस्दै आएकी उनै नायिका प्रियंका कार्कीले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाल सरकारसँग आग्रह गर्दै पहिले जनताको समस्या बुझ्न आग्रह गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, हाम्रो नेपाल सरकारप्रति विनम्र अनुरोध, आँखा खोलेर एकपटक निहालेर देशको स्थिति हेर्नुहोस्। अहिलेको समयमा देश र जनतालाई चुनाव चाहिँदैन, यो अहिले प्राथमिकतामा पर्दैन। यति सामान्य कुरा पनि देख्न र बुझ्न नसक्ने देश हाँक्ने शक्ति देशलाई प्रगति र उन्नतिको मार्गमा लाने र इमान्दारी र जिम्मेवारीको साथ देश र जनताको सेवा र सुरक्षा गर्ने यो सरकारको दायित्व होइन र? हजारौंको दरले दैनिक कोरोना संक्रमितहरू बढिरहेका छन्। अस्पतालमा ठाउँ छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, जनताले भ्याक्सिन लगाउन पाएको छैन। निषेधाज्ञा चलिरहँदा जनताले दुई चाक खान पाएका छैनन्। हामी नेपाल जस्तो संस्था र आदर्श मिश्रा जस्तो नागरिकले देशको हालत र परिस्थितिमा सुधार ल्याउन दिनरात खटिरहेका छन्, जुन काम खासमा यो सरकारको हो। यो सब देख्दा देख्दै पनि अहिलेको नाजुक घडीमा 40 अरब चुनावमा खर्च गर्ने देश र जनतालाई साँच्चै यही चाहिएको हो त? यो समयमा बुझ पचाएर बस्ने, अझै पनि आफूले आफूसँग नजर मिलाउन सक्छौ। ए सरकार, राति निन्द्रा राम्रो लाग्छ। तिम्रो देश जलिरहेको छ, जनताहरू मरिरहेका छन्, आक्रोश फैलिएको छ, त्रास छ, डर छ। अहिलेको समय परिस्थितिको प्राथमिकता बुझ्नुहोस्। 40 अर्ब oxygen cylinder, ICU ward, ventilator, health care system, free vaccine for अलमा खर्च गर्नुहोस्। यो प्राथमिकतामा परे जनता खुसी पनि हुन्थे र हात पनि मिल्थ्यो। जनता रहे त देश रहन्छ नि, होइन र? चुनाव त बिस्तारै समय परिस्थिति ठिक भएपछि गरौँला नि। चुनावमा भोटको आशा गर्ने ए सरकार भोट पाउने लायक काम गरेर त देखाउनुहोस् पहिले। विनम्र अनुरोध, प्रियंका कार्की लेखेकी छिन्।